आज तपाईँहरूले यो जुन चाहिँ प्रेस कन्फरेन्स गर्नुहुँदैछ, यसको उद्देश्य के हो?
यसको उद्देश्य चाहिँ म एउटा वेस्ट बेङ्गल दमाई युथ एसोसिएसनको जेनरल सेक्रेटरी। हाम्रो सेन्ट्रल कमिटी भर्खर भएको छ, तर भएको छैन र म डिस्ट्रिक्ट प्रेसिडेन्ट दमाई युथ एसोसिएसनको। हाम्रो उद्देश्य चाहिँ के छ भने अब जुन चाहिँ अहिले यो इन्सुइङ जुन चाहिँ भोट हुँदैछ, यसमा हामी बिनय तामाङ उहाँलाई चाहिँ हामी हाम्रोबाट चाहिँ हामी सहृदय उहाँलाई चाहिँ एकदम उहाँलाई चाहिँ हामी सपोर्ट गर्दैछौँ। र यसमा हाम्रो चेयरम्यान, भाइस चेयरम्यान उहाँलाई पनि सायद माथिबाट गाइड त भयो होला, त्यो अर्डर त भयो होला, तर खट्ने त हामी तलबाट हो। उहाँले चाहिँ अहिलेसम्म हामीलाई कुनै इन्फर्मेसन भएको छैन। इन्फर्मेसन के, उहाँ क्रेडिट चाहिँ उहाँले लिनु छ, हामी पनि क्रेडिट लिनु चाहेको त होइन, तर खट्ने चाहिँ हामी जति पनि छन् यहाँनिर हामी टकभर, सिङ्ला, बनसबेग, यता लिङ्गे र यता पोखरीबुङबाट हामी आएको छौँ। र खट्ने हामी हो। र हाम्रोबाट चाहिँ हामी के भन्न चाहन्छौँ भने हाम्रो तर्फबाट नै उहाँलाई हामी चाहिँ खटेर उहाँलाई चाहिँ हामी एउटा सफलीभूत बनाउने हाम्रो चाहिँ प्रयास छ।
यो बाई इलेक्सनमा तपाईँहरूले सपोर्ट गर्ने घोषणा गर्नुहुँदैछ भनेपछि जुन चाहिँ अस्तिको लोकसभा इलेक्सन थियो त्यति बेला तपाईँहरूले सपोर्ट गर्नुभएको थिएन?
त्यस बेला अब आफ्नो आफ्नै हो कि म त अब आफ्नो ड्युटीमा गएको थिएँ, अब आफ्नै त्यो म त अब आफ्नो विचार हो, को कसले कता कता हाल्यो है, तर म त आफ्नै इलेक्सन ड्युटीमा गएको थिएँ। म मेरो महानन्द उसमा थियो।
र पनि तपाईँहरूको सङ्गठनबाट कसलाई सपोर्ट थियो त्यो?
हाम्रो सङ्गठनबाट के छ, माथिबाट कुनै किसिमको त्यस्तो अहिलेसम्म भएको छैन। अहिलेसम्म त्यति बेला पनि भएको थिएन, अहिले पनि
ओके,
भएको छैन। त्यो कारणले गर्दा
भनेपछि अस्ति जुन चाहिँ लोकसभाको इलेक्सन थियो त्यो इलेक्सनमा तपाईँहरूको सङ्गठनको जति पनि मेम्बरहरू थियो उनीहरूले आफ्नो आफ्नो खुसीले नै भोट हालेको थियो।
हजुर, उहाँले आफ्नो आफ्नै विचारले नै हालेको, उहाँहरू आफ्नो आफ्नै विचारले नै अब उहाँको आफ्नो विचार आफ्नो आफ्नो मतले नै उहाँहरूले आफ्नो आफ्नो मत खसाल्नु भयो उहाँले। त्यसमा त हामी के भन्न सक्दैनौँ र किन त्यो एउटा ठुलो एरिया पनि पऱ्यो र त्यसमा हामीलाई यो कुरामा जानकारी पनि थिएन।
हजुर।
र अहिले चाहिँ किन यो अलिकति कन्फाइन्ड एरिया भयो, दार्जीलिङ पऱ्यो। दार्जीलिङमा त एउटा खास एउटा विधायकलाई नै हामीले लानुपर्ने भयो। र यसमा चाहिँ अब त्यो टाइममा अब जसरी जसै हामीलाई केही छैन, र यो टाइममा चाहिँ अब हामीले चाहिँ एउटा यहाँको एउटा भूमिपुत्रलाई नै हामीले एउटा जुन प्रकारले हामी यहाँनिर उहाँलाई जिताएर विचार लाने विचार गरेको छौँ।
र योपालि चाहिँ तपाईँहरूले सङ्गठनबाट
हाम्रो सङ्गठनबाट चाहिँ उहाँलाई चाहिँ 100% हाम्रोबाट
र तपाईँहरूको जति पनि मेम्बर छ त्यो मेम्बरहरूले पनि सबैले नै उहाँलाई नै भोट गरोस् भन्ने चाहिँ तपाईँहरू चाहनुहुन्छ।
हजुर उहाँलाई नै हामी अब हजुर हाम्रो विचार चाहिँ त्यो छ, अहिले विचार छ। र अब हामी आज फर्स्ट स्टेप हो। आज हामी हुन त अब अरूको के के विचार थियो होइन, तर हामीले नै किनभने हामीले जुन प्रकारले अहिले खटेको छौँ ग्रासरुटमा, जुन प्रकारले पहिला लथालिङ्गै थियो, त्यो लथालिङ्ग भएको कुरा चाहिँ हामीले नै सँगालेको। म एउटा डिस्ट्रिक्ट कोअर्डिनेटर थिएँ, अहिले पनि म अहिले जेनरल सेक्रेटरी छु। र हाम्रै प्रयासमा नै सब भएको छ। हामी कसैलाई पनि मिसगाइड चाहिँ गर्दैनौँ, त्यो राम्रो पनि होइन। त्यो कारणले गर्दा अब हामी जहाँसुकै होस्, अब एउटा हामीले चाहिँ हाम्रो मान्छेहरूले चाहिँ एउटा राम्रो निर्णय पाऊँ। यसमा भविष्यमा जुन चाहिँ भोटले एउटा हामीले यसलाई एउटा गरिब दुःखी मान्छेलाई केही न केही त दिएको छ, त्यो भुल्नु त भएन। त्यो कारणले गर्दा उहाँलाई पनि हामी मिसगाइड नगरेर तपाईँहरूले यो चाहिँ तपाईँको आफ्नो कर्तव्य हो। एउटा तपाईँले जुन चाहिँ एउटा अधिकार पाउनुभयो, राइट पाउनुभयो, तपाईँले पनि एउटा तपाईँको ड्युटी चाहिँ के छ भने तपाईँले पनि एउटा यो चाहिँ खसालिदिनुहोस् भन्ने हामी उहाँलाई चाहिँ एउटा जानकारी गराउँछौँ। र जुन कुरा हामीले भन्छौँ सायद यो सायद त होइन, यो कुरा चाहिँ 100% नै हामी यो चाहिँ अब आश्वस्त नै र विश्वस्त पनि हामी दिएर आउँछौँ।
र सङ्गठनको पुरा नाम के छ?
हाम्रो के अरे पश्चिम बङ्गाल दमाई युथ एसोसिएसन। र अहिले चाहिँ हाम्रो हिजोअस्ति मात्रै हामीले जिडिएनएसमा एउटा हामीले उयो गरेको थियौँ, एउटा मिटिङ राखेर त्यहाँ चाहिँ अहिले हामीले एउटा यसलाई सेन्ट्रल कमिटी गठन गरेको थियौँ। सेन्ट्रल कमिटी जेनरल सेक्रेटरी चाहिँ म छु अहिले।
अच्छा,
अब म डिस्ट्रिक्टको उयो थिएँ, मैले मेरो डिस्ट्रिक्टमा अहिले म दुइटै हेर्दैछु म। पहिला अब कालिम्पोङमा खगेन्द्र थियो, दार्जिलिङ मैले हेर्दै थिएँ।
तपाईँहरूको दार्जीलिङ सब डिभिजनभित्र कति जस्तो मेम्बर छ?
हाम्रो अहिले 9-10 हजार होइन, 9, 9,500 जस्तो छ हाम्रो, त्यति पुग्छ,
भोटर चाहिँ कति छ होला त्यो मेम्बरभित्र?
त्यति नै हो, होइन त्यति त्यति नै छ।
भोटर्स।
हजुर, मेरो डिके सुन्दास।
तपाईँको नाम चाहिँ के होला? ए तपाईँ।
हजुर।
मेरो नाम सुभाष सुन्दास।
डेजिग्नेसन के छ त सङ्गठनमा के हुनुहुन्छ?
हजुर, म सङ्गठनको अहिलेको जुन चाहिँ शाखाको प्रेसिडेन्ट गर्दैछु।
अच्छा, के चाहनुहुन्छ, के भन्नुहुन्छ?
विशेष कुरो के छ भन्दा चाहिँ सर्वप्रथम त सिसिएनलाई मेरोबाट नमस्कार चढाउन चाहन्छु र हामी मिडियाद्वारा के जनाउन चाहन्छौँ भन्दा चाहिँ भर्खरै मात्रामा हाम्रा डिस्ट्रिक्ट कोअर्डिनेटरले हजुरहरूलाई जानकारी दिइसक्नुभयो र विशेष जुन चाहिँ लोकसभा इलेक्सन भयो त्यसमा हामीले जुन चाहिँ बोर्डबाट सघाउनु पर्ने है, दमाई जातिबाट सघाउनु पर्ने जुन चाहिँ हामीले भोट सघाउनु पर्ने थियो, त्यति बेला हामीलाई कुनै पनि एउटा इन्स्ट्रक्सन आएन कतिवटा कुरोमा र त्यति बेला हामीले आफ्नो मत खसालेका छौँ। र यसपालिको जुन चाहिँ दार्जिलिङलाई बचाउने जुन चाहिँ एउटा डामाडोल चलिरहेको छ र यसमा चाहिँ हामीले सर्वप्रथम म सुकिया ब्लक साथै पोखरेङलाई कभर गरेको छु र विशेष हाम्रो जातिलाई यही नै भन्न चाहन्छु कि यसपालिको जुन चाहिँ एउटा हाम्रो बिनय दाजु हुनुहुन्छ है, उहाँलाई चाहिँ हामी दमाई एसोसिएसनबाट है भरपुर सहयोग साथै यसपालिको जुन चाहिँ मत खसाल्ने हामी जग्गा जग्गा गएर क्याम्पिङ गर्ने हामीले जोड कसेका छौँ है। र उहाँलाई नै जसरी भए पनि हामी हाम्रो जति पनि मत छ हाम्रो तिनवटा जातिलाई लिएर चाहिँ जग्गा जग्गा क्याम्पिङ गरेर चाहिँ हामी उहाँलाई नै यसपालिको जुन चाहिँ इलेक्सन छ यसमा चाहिँ उहाँलाई हामी जिताउने हामी कोसिस गर्नेछौँ।
तपाईँको नाम र डेजिग्नेसन?
मेरो नाम Biswas Modi. I belongs from the Lingyak Tea Estate. मेरो डेजिग्नेसन भन्नुपर्दाखेरि दमाई Youth Association Sunkia block president। र विशेष गरेर आज यो च्यानल मार्फतद्वारा हाम्रा सम्पूर्ण दार्जीलिङ सब डिभिजनभित्र रहेका सम्पूर्ण दमाई सदस्यहरूलाई सूचित गर्नको लागि अगाडि आएका छौँ। र विशेष गरेर हामीले भन्नुपर्दाखेरि 21औँ शताब्दीमा पनि सेड्युल कास्टभित्र रहेको दमाई जातिको अवस्था जीर्ण रहनुमा के कडीहरू रहेको छन्, आज हाम्रा सब डिभिजनभित्रमा रहेका जति पनि कमिटीहरूले चिन्तन मनन गरेर आज निर्णय लिएको कुरा हो। र हामीले यस बाई इलेक्सनमा निर्दलीय उम्मेदवार श्रीमान बिनय तामाङज्यूलाई भेटिहेरिकन उहाँसँग चर्चा परिचर्चा गरिहेरिकन कतिवटा विषयहरू छ र हाम्रो ग्रिभान्सेसहरू जति पनि थियो उहाँहरू समक्ष राखिसके पश्चात उहाँले जुन चाहिँ एउटा हामीलाई एसुरेन्स दिनुभएको छ, त्यस एसुरेन्स मुताबिक हामी कमिटीले एउटा 5 मिनटको सानो बैठक गरिहेरिकन यो निर्णय लिएको कुरा हो। र आजको दिनमा हामीले सब डिभिजनभित्रमा जति पनि सञ्चालन गर्ने कमिटीहरू छ उहाँहरूले त्यसै पनि यो निर्णय लिएको होइन, त्यसमा म पनि इन्क्लुड छु। र विशेष गरेर भन्नुपर्दाखेरि सरकारी तौरमा जति पनि सेड्युल कास्टभित्रमा रहेको हक अधिकारको कुराहरू छन्, विगतको दिनमा धेरै हामीले भोटहरू खसाल्यौँ, जितायौँ पनि, तर एउटा भोट हाल्ने मात्रै एउटा हामी बनेको कुरा स्पष्ट रूपमा आएको कुरा हामीले चिन्तन मनन गरेका छौँ। र 21औँ शताब्दीको दोस्रो दशक पुरा हुन लाग्दा पनि हामी दमाई जातिको अवस्था यस्तो हुनुमा के कडी छ हामीले निकालिसकेका छौँ। र यसैलाई नै निकाले पश्चात चाहिँ हामीले यसपालिको बाई इलेक्सनमा निर्दलीय उम्मेदवार श्रीमान बिनय तामाङज्यूलाई दार्जीलिङ सब डिभिजनभित्र रहेको जति पनि हाम्रा दमाई जातिका भोटर्सहरू छन् उहाँको भोट चाहिँ हामी निर्दलीय उम्मेदवार हाम्रा श्रीमान बिनय दाजुलाई दिने निर्णय लिएका छौँ। र उहाँले जति पनि आश्वस्त हामीलाई गर्नुभएको छन्, इलेक्सनपछि जे पनि उहाँहरूले हामीलाई दिलाइदिने, जे पनि गर्नुपर्ने, सरकारबाट आउने सहुलियतहरू हामीलाई दिनुपर्ने, हामीले मागपत्रहरू पनि उहाँलाई चढाएका छौँ। यसै विषयमा हाम्रो सम्पूर्ण दार्जीलिङ सब डिभिजनभित्र रहेका हाम्रो दमाई जातिलाई यस च्यानलको माध्यमद्वारा पनि हामी भन्न चाहन्छौँ कि यसपालिको भोट खाना खानको निम्ति होइन, हाम्रो नानीहरूको उज्जवल भविष्य अनि हाम्रो कन्स्टिट्युसनल जुन चाहिँ प्रिभिलेज छ as per as the constitutional rights, त्यो हामीले लिनुको निम्ति नै यो निर्णय लिएको कुरा हो। र जति पनि जे पनि हुन्छ भोलिको दिनमा हामी 100% काम गर्नेछौँ। भोलिको दिनदेखि नै हामी जति पनि शाखा प्रशाखामा रहेका जति पनि हाम्रो मेम्बर्सहरू छ, जति पनि कमिटीहरू छन्, एकदम 100% हाम्रो जातिलाई, हाम्रो मेम्बर्सहरूलाई बुझाउने, यो विषयले हामीलाई भोलिको दिनमा के कुरो चाहिँ एचिभमेन्ट हुनसक्छ यो कुरोहरू हामीले बताउने प्रयासमा छौँ। र फेरि पनि यस च्यानलको माध्यमद्वारा जतिजनाले पनि यस च्यानललाई देखिरहनु भएको छ, हाम्रो दमाई जातिका मेम्बर्सहरूलाई म विश्वास मात्रै लिङ्गिया शाखा लमधुरा निवासी साथै सुकिया ब्लकको प्रेसिडेन्टको पक्षबाट सबै हाम्रो दार्जिलिङभित्रको भोटर्सहरूलाई, दमाई जातिका भोटर्सहरूलाई बिनय तामाङलाई भोट दिनुपर्छ भन्ने कुरो अपिल गर्दै मेरो दुई शब्द यही सेयर गर्दछु।